हेलो एभ्रिवान, नमस्ते। रेसिपी होममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईहरुसँग सेयर गर्नेछु जाडो महिनाको एकदमै मिठो सजिलो अचार मुलाको अचारको रेसिपी। सबै टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछु, जसले गर्दाखेरि हामीले बनाएको मुलाको अचार कहिले पनि बिग्रिने छैन। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई पनि प्रेस गर्नुहोला, सेयर गर्नुहोला। आउनुहोस् अब यसलाई बनाउन सुरु गरौँ। यहाँ मैले जम्मा 5 किलो मुला लिएको छु। तपाईहरु आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब यसको माथिको भाग र तलको भागलाई काटिदिने अनि त्यसपछि यसलाई राम्रोसँगले वास गर्नेछु। यसको बोक्रालाई चाहिँ हामीले फ्याल्नु हुँदैन, बोक्रासँगै हामी यसको अचार बनाउनेछौँ। यहाँ मैले सबै मुलाहरूलाई काटेर राम्रोसँगले धोइसकेँ। अब मुलालाई यसरी सानसानो टुक्रामा काट्नुहोला। जत्रो लामो राख्न चाहनुहुन्छ त्यत्रो काट्नुहोला। पातलो मुलालाई चाहिँ सुरुमा एकचोटि काट्नुहोला, त्यसपछि लामो लामो गरेर काट्नुहोला। मोटो मुला छ भने चाहिँ सुरुमा दुई तीनचोटि काट्नुहोला अनि त्यसपछि यसरी लामो लामो गरेर काट्नुहोला। मुला चाहिँ राम्रो खाले लिनुहोला, फुस्के मुला अनि कडा टाइपको बिग्रिन आँटेको मुलाहरू चाहिँ नलिनुहोला। दुई तीनवटा मुलाहरू चाहिँ राम्रो नभएर हटाएको छु। सबै मुलाहरू मैले यसरी नै काटेर भ्याइसकेँ। अब मसलाको तयारी गरौँ। यहाँ मैले पहेँलो सरसो लिएको छु करिब 200 ग्राम, करिब 3 चम्ची धनियाँ, 3 चम्ची जिरा, 3 चम्ची सोप, 2 चम्ची मेथी र मरिच लिएको छु 2 चम्ची। अब यसलाई मिडियम फ्लेममा चलाउँदै भुट्नुहोला। मुलाको अचारमा चाहिँ प्राय गरेर तोरीलाई चाहिँ धेरै मात्रामा लिइन्छ, त्यही भएर यसमा मैले तोरीको मात्रा धेरै लिएको छु। मसला पड्किन थालेपछि र मिठो बास्ना आउन थालेपछि चाहिँ ग्यासको फ्लेम अफ गर्नुहोला र यसलाई फटाफट निकालिहाल्नुहोला अनि सेलाउन दिनुहोला। त्यसपछि यसलाई हामी ग्राइन्ड गर्नेछौँ। ग्राइन्ड गर्दाखेरि चाहिँ खस्रो हुने गरेर ग्राइन्ड गर्नुपर्छ। यहाँ मैले मसलालाई खस्रो हुने गरेर ग्राइन्ड गरिसकेँ। एक दिन सुकाएको मुला चाहिँ यतिको भएको थियो, त्यही भएर मैले यसलाई 2 दिनसम्म सुकाएको थिएँ। यतिको मुला चाहिँ हाम्रो सुक्नुपर्छ। अब यसलाई ट्रान्सफर गर्नेछु एउटा आरीमा। त्यसपछि यसमा ठुल्ठुलो गरेर काटेको लसुन र हरियो खोर्सानीलाई करिब 200 एमएल तोरीको तेलमा फुराए र यसलाई मुलामा राखिदिने। अब यसमा अघि पिसेको मसला राखिदिने। त्यसपछि यसमा बेसार पनि राखिदिने। यहाँ मैले ज्वानो पनि राखेँ 2 चम्ची, 2 चम्ची धुलो खोर्सानी पनि यसमा राखेँ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने। मुलाको अचार चाहिँ हामीले थोरै मसलामा पनि बनाउन सक्छौँ। तेल पुगेको छैन जस्तो लाग्यो भने हामीले फेरि थोरै तेललाई तताएर यसमा राख्न सक्छौँ। अब यसमा स्वादअनुसार नुन पनि राखिदिनु होला अनि त्यसपछि राम्रोसँगले यसलाई मिक्स गरिदिने। यहाँ मैले सबै मसलाहरू राखेको छु। यसरी हाम्रो मिठो मुलाको अचार रेडी भयो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ एकदमै हेर्दाखेरि खाउँ खाउँ लाग्ने भएको छ। एकदमै सजिलैसँग मुलाको अचार बन्छ। यसलाई काट्नु पनि सजिलो हुन्छ, नुनमा पनि गलाउनु पर्दैन। अब यसलाई सफा सुक्खा सिसाको जारमा राख्नुहोला। अचार राख्दाखेरि चाहिँ हामीले यसरी थिच्दै खाँदै राख्नुपर्छ। यहाँ मैले सबै मुलाहरू राखिसकेँ। यहाँ मैले थोरै नै तेल राखेको छु, तर अचार छोपिने गरिकन पनि हामी तेल राख्न सक्छौँ। त्यसरी चाहिँ अचार अझै बिग्रिने डर हुँदैन। अब यसलाई बिर्को लगाएर अथवा माथिबाट कपडाले बाँधेर 5-6 दिनसम्म घाममा सुकाउनु होला। अचार चाहिँ हामीले करिब 2 हप्तापछि खान मिल्छ। I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई good bye and take care.